ओम नमो भगवते वासुदेवाय नमः। नमस्ते नमस्ते नमस्ते, जोजोलप्पा सबैमा। आज 2083 साल साउन महिनाको 9 गते शनिबार, असार शुक्ल हरिशयनी एकादशी। हजुर सबैमा मङ्गलमय हार्दिक शुभकामना। हामी यहाँ चाँगुमा आउँदैछ। चाँगुको हामी चाँगुनारायण दर्शन गर्नेलाई हजुरहरूलाई हृदयदेखि स्वागत छ। हामी यता चाँगुनारायण बस पार्कदेखि हजुरलाई प्रत्यक्षमा जोड्दैछौँ। सर्वप्रथम जय गुरु गणेश।
चिन्छ है मलाई।
हेलो, गएन लिपा। जय चाँगुनारायण। आजदेखि चतुर्मास सुरु हुन्छ। नमस्ते। जय गुरु गणेश।
म त भेटेँ। आउनु मान्छे।
के गर्नुभयो दिदी? यो के गर्नुभयो?
ढाड कम्मर दुख्दैन।
ए, ढाड कम्मर नदुख्ने। नमस्कार भगवानको पनि दर्शन गरौँ। भित्र देखाउनु।
त्यसै गरी भक्तपुर जिल्ला मध्यपुर नगरपालिका नगरेश बस्नुहुने
नमस्कार।
त्यसै गरी भक्तपुर जिल्ला मध्यपुर नगरपालिका मध्यपुर छिमेकी नगरपालिका नगरेश बस्नुहुने कान्छी कुमार सिंहबाट 205 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँ र उहाँको सकल परिवार प्रगतिको कामना गरेर उहाँलाई मैले धन्यवाद।
तिलेश्वर महादेव।
कृपया त्यहाँ ढोका छेउमा खाली भएको छिटो गइदिनु होला। आदरणीय भक्तजनहरू छिटो छिटो गइदिनु होला।
हेलो भान्जी, आराम हुनुहुन्छ? चिया खाइयो?
त्यसै गरी भक्तपुर जिल्ला मध्यपुर छिमेकी नगरपालिका वडा बस्नुहुने नगरेश बस्ने कान्छी अवानीबाट 105 रुपियाँ सहयोग गर्नुभएको छ।
खै त।
उहाँ र उहाँको सकल परिवारको प्रगतिको कामना गरेर उहाँलाई मैले धन्यवाद। त्यसै गरी भक्तपुर जिल्ला मध्यपुर छिमेकी नगरेश बस्नुहुने तरी नानी टक्कर युवाले 105 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँ र उहाँको सकल परिवार प्रगतिको कामना गरेर उहाँलाई मैले धन्यवाद। तरी नानी टक्कर। त्यसै गरी भक्तपुर जिल्ला मध्यपुर नगरपालिका नगरेश बस्नुहुने रत्नबहादुर कोइलीबाट 120 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँ र उहाँको सकल परिवार प्रगतिको कामना गरेर उहाँलाई मैले धन्यवाद। त्यसै गरी भक्तपुर जिल्ला मध्यपुर छिमेकी नगरपालिका नगरेश बस्नुहुने कान्छी माया सिंगे मनबाट रु 500 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँ र उहाँको सकल परिवारको प्रगतिको कामना गरी उहाँलाई हामी तुलसीको मालाबाट स्वागत गर्दछौँ। त्यसै गरी हाम्रो चाहिँ आदरणीय भक्तजनज्यूहरू हाम्रो कला र संस्कृतिबाट लाइभ चाहिँ यहाँ दिइरहेको हुनाले हजुरहरूले पनि अलिकति छिटो यसो चाहिँ सहयोग गरिदिनु होला। सम्पूर्ण भक्तजनज्यूहरू हाम्रो कला र संस्कृतिज्यूबाट संस्कृतिबाट पनि लाइभ यहाँ दिइरहेको छ, हजुरहरूले पनि यसो चाहिँ सहयोग गर्नु होला। यो बत्ती बाल्नको लागि जताततै नबालिकन कृपया यो मन्दिरको चाहिँ अगाडिपट्टि स्ट्यान्ड छ छुट्टै, त्यो छुट्टै स्थानमा चाहिँ बत्ती बाल्नु अनुरोध गर्दछौँ। हजुरहरूको लाइन अलि लामो भएको हुनाले कृपया अलिकति छिटो छिटो गइदिनु होला। त्यो मन्दिरको छेउमा अलि होलो भइरहेको छ, कृपया अलिकति छिटो छिटो गइदिनु होला। लाइन धेरै पछाडिसम्म भएको हुनाले हजुरले छिटो गइदिनु होला। त्यसै गरी चानुपान 8 भवानी भट्टराईज्यूबाट 110 रुपियाँ सहयोग गर्नुभएको छ। भवानी भट्टराई उहाँको सकल परिवारको प्रगतिको कामना गर्छ, उहाँलाई मैले धन्यवाद। त्यस्तै गरी मध्यपुर छिमेकीबाट अष्टमाया साम्बाबाट 105 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँ र उहाँको सकल परिवारको प्रगतिको कामना गर्छ, उहाँलाई मैले पनि धन्यवाद। आदरणीय भक्तजनज्यूहरू लाइन छिटो छिटो गइदिनु होला, कृपया छिटो छिटो गइदिनु होला। त्यसै गरी भक्तपुर जिल्ला नगरबाट तुलसी देवीज्यूबाट 105 रुपियाँ सहयोग गर्नुभएको छ। तुलसी देवीको सकल परिवारको प्रगतिको कामना गर्छ, उहाँलाई मैले धन्यवाद।
के भने पैसा भने के भन्छ?
त्यस्तै गरी भक्तपुर जिल्ला छिमेकी नगरेशबाट पाउनुहुने चण्डी केसरी टकरज्यूबाट 120 रुपियाँ सहयोग गर्नुभएको छ। चण्डी केसरी उहाँको सकल परिवारको प्रगतिको कामना गर्छ, उहाँलाई मैले पनि धन्यवाद।
भक्तपुरका ठिकै नगेशबाट गणेश कामबाट 120 मिटर छ। गणेश कामको उहाँको सबै पौराणिक प्रवृत्तिका कामको लागि धन्यवाद। कृपया भक्तजनहरू लाइन छिटो होला। कृपया भक्तजनहरू छिटो होला। लाइन अगाडि भइरहेको छ।
सोमलिङ्गेश्वर महादेवको पनि दर्शन गर्नुहोला। र सोमेश्वर भगवान। ल हवस् त, अहिलेलाई हामी बिदा माग्छौँ। श्री श्री चाँगुनारायण भगवान्ले हामी सबैलाई रक्षा गरौँ। हजुरको तर्फबाट हामी प्रार्थना गर्दछौँ। अहिलेलाई हामी बिदा माग्छौँ।